चिन्तन गर्ने पाउँछन् ज्ञान सदा। ओम जय सरस्वती माता।
ओम जय सरस्वती माता, ओम जय सरस्वती माता, तिम्रो चिन्तन गर्ने।
म नारायण प्रसाद भण्डारी, देवचुली माध्यमिक विद्यालय रजको म प्रधानाध्यापक र यस विद्यालयमा आज हामी सरस्वती पूजा तथा अक्षर आरम्भ कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र हामीले देख्न सक्छौँ चहल पहल विद्यार्थीहरूको, साना भाइ बहिनीहरूको पनि हामी चहल पहललाई देख्न सक्छौँ र विद्याको खानी एउटा चाहिँ हाम्रो संस्कार संस्कृति अनुसार आजदेखि अक्षर आरम्भ गर्दाखेरि बच्चाहरूमा एउटा चाहिँ सफलता प्राप्त गर्छ भन्ने एउटा विश्वास साथको हामीले चाहिँ पूजा आजा गर्दै आएका छौँ र विगत समयदेखि हामीले चाहिँ यहाँ चाहिँ प्रसादी बनाउने र विद्यार्थीहरूलाई पूर्ण रूपमा सहायता गराउने एउटा अभियान अन्तर्गतको आजको यो कार्यक्रम हो। र हामी प्राविलाई मर्ज गरिसकेपछि 2075 सालमा मर्ज गरिसकेपछि प्रावि तहलाई पनि हामीले चाहिँ अगाडि बढाउने सन्दर्भमा हामीले चाहिँ सरस्वती पूजालाई एउटा व्यवस्थित ढङ्गले अगाडि बढाइरहेको अवस्था हो। र यो विद्यालयमा हामी चाहिँ विद्यालयको कुरा गर्दै गर्दा यो विद्यालय भनेको नितान्त जिल्लामै एउटा छुट्टै विशेषता बोकेको विद्यालय हो र यसको एउटा इतिहासलाई हामीले हेर्दाखेरि उच्च माविमा सबभन्दा ज्येष्ठ जेठो उच्च माविको रूपमा हो भने यसै विद्यालयभित्र एउटै संरचनाभित्र हाम्रो चाहिँ के छ, साइन्स हाम्रो पढाइ हुन्छ, प्योर साइन्स पनि पढाइ हुन्छ र हाम्रो म्यानेजमेन्ट, आर्ट्स, एजुकेसन र त्यसको अलावा हाम्रो चाहिँ 47 सालदेखि हामी सिभिल इन्जिनियरिङ पनि हाम्रोमा कक्षा सञ्चालन हुँदै आएको छ र हाम्रा थुप्रै विद्यार्थीहरू कक्षा 11-12 पास गरिसकेपछि सिभिल इन्जिनियरिङको लागि उनीहरू उच्च शिक्षा प्राप्तिको लागि गइरहेको अवस्था हो। र यो विद्यालयमा हाम्रा साना भाइ बहिनीहरू, साना नानीहरू यसमा किन आउने त भन्ने सन्दर्भमा हाम्रो विद्यालयमा एकचोटि प्रवेश गरिसकेपछि उसले पढ्न चाहेका सम्पूर्ण विषयहरू यसै विद्यालयबाट कक्षा 12 उसले उत्तीर्ण गरेर जाने अवस्था छ। Civil engineering, science, arts, education, management लगायतका सबै विषयहरू पनि यहाँ रहेको कारणले र एउटा चाहिँ हाइवेबाट पनि एकदम नजिक रहेको र जग्गाको हिसाबले पनि पर्याप्त भएको र हामीले चाहिँ अब अहिले नयाँ अवधारणा एउटा स्विमिङ पुल पनि अवधारणा हामीले ल्याएका छौँ। यो विद्यालयमा हामीले चाहिँ एउटा साना भाइ बहिनीहरूको लागि, साना बच्चाहरूको लागि पनि उनीहरूलाई पूर्ण रूपमा खेल्ने वातावरणमा र एउटा मन्टेश्वरीको अवधारणा अब हामी अगाडि बढ्दैछौँ। मन्टेश्वरीको अवधारणा अन्तर्गत हामी चाहिँ अगाडि बढ्दैछौँ र साना भाइ बहिनीहरूको लागि सबै अभिभावकजीहरूलाई पूर्ण विश्वासका साथ विद्यालयमा ल्याउनको लागि पनि मैले आह्वान गर्दै हाम्रो विद्यालय भनेको छुट्टै पहिचान बोकेको विद्यालय हो र विशिष्ट किसिमको एउटा चाहिँ विशेषता हुने विद्यालय हो। यसमा ल्याउनको लागि पनि सम्पूर्ण अभिभावकजीहरूलाई आफ्ना भाइ बहिनी, आफ्ना चाहिँ नानी बाबु नानीहरूलाई ल्याउनु पनि मैले अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सर्वप्रथम नमस्कार। म यही देवचुली नगरपालिका वडा नम्बर 16मा रजरमा रहेको श्री देवचुली माध्यमिक विद्यालयको नेपाली माध्यम कक्षा 10मा अध्ययनरत गर्दछु। सर्वप्रथम यो सरस्वती पूजा चाहिँ हामी विद्यार्थी जीवनमा अति नै उपयुक्त छ। पूजाको माध्यममा विद्यार्थीहरूलाई महत्त्वपूर्ण मानेर पूजा गरिरहेका छन्, किनकि यो पहिलेदेखि नै चलिआएको चलन जस्तै हो। त्यसमा चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ नि अब चाहिँ नि नयाँ कक्षामा प्रवेश गर्ने भनेर चाहिँ नि राम्रोसँग विद्या मागेर महत्त्वपूर्ण उनीहरूले विद्या मागेर उनीहरूलाई महत्त्वपूर्ण मानेर उनीहरूले पूजा गर्ने गर्दछन्। र सरस्वती माता भनेको हाम्रो विद्यार्थी जीवनको लागि एकदमै राम्रो, उहाँ पनि गुरु आमा जस्तै हुनुहुन्छ। सरस्वती मातालाई हामीले आफ्नो आमा बुवा जस्तै, जन्मभूमि जस्तै मान्नुपर्दछ। सरस्वती माताको पूजा गरिसकेपछि पूजामा हामीले जे जति माग्ने गर्दछौँ त्यो चाहिँ हामीलाई पुरा गराउनुहुन्छ। त्यति भन्ने मेरो अवधारणा रहेको छ। धन्यवाद।
म दिपेन्द्र थापा छेत्री, देवचुली माध्यमिक विद्यालयको शिक्षा विभागको अध्यक्ष। यस सरस्वती पूजा 2076मा हामीले चाहिँ पहिलो प्रायोरिटी चाहिँ नयाँ भर्ना, हाम्रो चाहिँ टार्गेट 30देखि 40 जनाको बच्चाहरूलाई चाहिँ नयाँ चाहिँ अक्षर आरम्भ गर्ने चाहिँ हाम्रो चाहिँ उस हो। यसमा अहिले 25-26 जनाको चाहिँ उस भइसकेको छ। हामी अरू दिनभरि चाहिँ हामी गर्छौँ र बच्चाहरूलाई चाहिँ यो हाम्रो सरस्वती मन्दिरमा फुल, अक्षता, माला, ध्वज पताका सहित सिँगारिएर यो।
शैक्षिक स्तरमा सरस्वती पूजाको निकै महत्त्व। हामीले अब हामी पनि बच्चैबाट चाहिने सरस्वती पूजाको विशेष किसिमले मनाउँछौँ भने अहिले पनि त्यो परम्परा अहिलेसम्म कायम राख्दै विद्यार्थीहरू आएका छन्। पण्डितले चाहिने पूजा गरेर पाठ गर्दै हुनुहुन्छ। यसमा चाहिँ अब फुल प्रसादहरू सबैलाई चाहिने वितरण गरिन्छ। बच्चाहरू सबै खुसी उमङ्ग छन्। के अरे सरस्वती पूजाको चाहिने प्रसाद ग्रहण गरेर सबै फर्किँदैछन्। र हामी चाहिने यो नयाँ यो अक्षर आरम्भ गर्ने दिन भएको हुनाले हामीले चाहिने नयाँ भर्ना शिशु कक्षालाई इङ्ग्लिस मिडियमबाटै अब चाहिँ हामीले नेपाली मिडियम नराखिकन इङ्ग्लिस मिडियमबाटै हामीले चाहिँ अक्षर आरम्भ गर्ने भनेर हामीले चाहिँ गरेका छौँ। हामीले देख्न सक्नुहुन्छ अहिले चाहिँ 25-26 जनाको चाहिँ हाम्रो टार्गेट चाहिँ 40 जना जतिको हो। जहाँसम्म लाग्छ हाम्रो टार्गेट पुरा हुन्छ।
अहिलेको यो देवचुली माविको प्राङ्गणमा हामीहरू सबैजना विद्यार्थीहरू, अरू अभिभावकहरू, अन्य अब समाजसेवीहरू, हामी सबैजना अब सरस्वती माताको पूजा अर्चनाको निमित्त हामीहरू उपस्थित भएका छौँ। र विशेष गरेर हाम्रो हिन्दू धर्म अनुसार अब आजको दिनमा जसरी अब शिक्षाको लागि विशेष गरेर बच्चाहरूदेखि सबैलाई भनौँ न अब यसको चाहिँ अक्षरको उद्घाटन गर्दा अथवा अक्षर चाहिँ चिनाउँदा यसले चाहिँ अब धेरै अब हामीलाई सन्तुष्टि पनि मिल्ने र हामीहरू अब अहिलेसम्म हामी अब देवी देवताहरूसँग समर्पित भएर पनि हामीहरू अगाडि बढिरहेका हुन्छौँ। र आजको दिनमा विशेष गरेर देवचुली माविको प्राङ्गणमा अब धेरै अब नयाँ विद्यार्थीहरू पनि अब लाई ल्याएर हामीहरू आजदेखि अब विशेष गरेर शिक्षा दिनको निमित्त, पढन पाठनको निमित्त आजदेखि नै अब अक्षर चिनाएर उनीहरूलाई चाहिँ हामीहरूले चाहिँ आरम्भ गर्दै अगाडि बढ्न लागिरहेका छौँ। यसमा हामीहरूको आज अलिक ठुलो चाहिँ उपस्थिति पनि रहन्छ र यसलाई चाहिँ विशेष गरेर विद्यार्थी, अभिभावक हामी सबैले र चाडको रूपमा पनि यसलाई हामीले लिएका छौँ। र आज सबै विद्यार्थीहरू हर्ष उल्लासका साथ आफ्नो मनलाई पनि अत्यन्तै अब प्रसन्न बनाएर यहाँ उपस्थित भएको मैले चाहिँ भेटेको छु। यहाँहरू पनि आउनु भएको छ, अत्यन्तै खुसी लाग्यो।